प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
पाँचथरको हरियाली र वन सम्पदा। पूर्वी पहाडी जिल्ला पाँचथर वन, वनस्पति र कृषिले भरिपूर्ण छ। सघन हरियालीले सम्पन्न छ। पाँचथरको पूर्वमा भारतको दार्जिलिङ र सिक्किम, पश्चिममा धनकुटा र तेह्रथुम, उत्तरमा ताप्लेजुङ र दक्षिणमा इलाम र मोरङ जिल्ला रहेका छन्। सुदूर पूर्वी जिल्ला पाँचथरको कुल क्षेत्रफल 1,24,590 हेक्टर रहेकोमा वनको क्षेत्रफल 46% रहेको छ। भौगोलिक विविधताका कारण यस जिल्लाको हावापानी विषम प्रकृतिको छ। यसका कारण यहाँको वनमा साल, सिसौ, खयरदेखि कटुस, चिलाउने उत्तिसका साथै उच्च पहाडी खण्डमा पाइने खस्रो, चाँप जस्ता प्रजातिका बहुमूल्य बोट बिरुवा र गुराँसले सजिएको छ। पाँचथरको सदरमुकाम प्रकृतिले आफै सुन्दर छ र प्रविधिले पनि स्मार्ट सिटी बनाइँदैछ। यस जिल्लामा तमोर, कावेली, इन्द्रावती लगायतका नदीहरू सुसाएर बगिरहेका छन्। जिल्लामा विभिन्न ताल, तलैया र पोखरीहरू छन्। यिनले जिल्लाको सुन्दरता बढाउनुका साथै पर्यटकीय आकर्षण पनि थपेका छन्। जिल्लाको मध्य तथा उच्च पहाडी भेगमा दुर्लभ रेड पाण्डा जस्ता जीवजन्तुका साथै चितुवा, भालु, सालक लगायतका महत्त्वपूर्ण स्तनधारी वन्यजन्तु पाइन्छन्। साथै यहाँको वनमा दुर्लभ चराचुरुङ्गी, कीट पतङ्गहरू पनि देखिन्छन्। पाँचथरको वन जैविक विविधताका दृष्टिले महत्त्वपूर्ण मानिन्छ। प्राकृतिक स्रोतको दिगो व्यवस्थापनका लागि नेपालको वन संगठनको पुनर्संरचना भई जिल्लामा वन कार्यालयको स्थापना भएदेखि नै वनको संरक्षण र सम्वर्धन अनि सदुपयोग हुँदै आएको पाइन्छ। जिल्लाको वन संरक्षणका लागि डिभिजन वन कार्यालय अन्तर्गत 8 इलाका वन कार्यालयहरू रहेका छन्। वन क्षेत्र र संरक्षणको संवेदनशीलतालाई ध्यान दिँदा जिम्मेवारी बढी र जनशक्तिको संख्या सानो भएर पनि संरक्षणको कार्य सहज हुन नसकेको बताइन्छ। पाँचथरमा 176 सामुदायिक वन रहेका छन्। जिल्लामा 216 कबुलियत र 2 धार्मिक वन रहेका छन्।
हामीले यो मध्य पहाडी भेगमा चाहिँ मान्छेहरू बढी चाहिँ कृषिमा निर्भर भएको कारणले गर्दाखेरि चाहिँ अब कृषि र उहाँहरूको जनजीवनलाई टेवा पुग्ने खालका कार्यक्रम जस्तो अब कबुलियती वन भयो, सामुदायिक वनलाई चाहिँ उहाँको जीवन निर्वाहसँग जोडेर सञ्चालन गरेका छौँ। त्यस्तै गरी अब यहाँ पुरातात्विक क्षेत्रहरूमा चाहिँ धार्मिक वनको रूपमा चाहिँ हस्तान्तरण गरिदिएका छौँ। त्यस्तै गरी अब बाँकी क्षेत्रहरू चाहिँ हामीले अब सरकारद्वारा व्यवस्थित वनको रूपमा चाहिँ व्यवस्थापन गरिरहेका छौँ।
वन विकास गुरु योजनाको उद्देश्य अनुरूप सामुदायिक तथा निजी वन विकास कार्यक्रम तथा गरिबी न्यूनीकरणमा सहयोग पुग्ने कबुलियती वन विकास कार्यक्रम पनि यहाँ सञ्चालित छन् र सफल देखिन्छन्।
यो जिल्ला चाहिँ अब कबुलियती वनको लागि पनि प्रख्यात छ र यहाँ आर्थिक वर्ष 2058-59 सालदेखि चाहिँ कबुलियती वन कार्यक्रम सुरु भएको थियो नेपाल सरकारको वार्षिक कार्यक्रम अनुसार। त्यस दिनदेखि आजसम्म अनवरत रूपमा कबुलियती वनमा हामीले सहजीकरण गरिआएका छौँ, कार्यक्रम सञ्चालन गरिआएका छौँ र अहिले हामीसँग चाहिँ यतिखेर चाहिँ 228वटा कबुलियती वन समूहहरू छन् र अब स्थापना भएका सबै समूहहरूको चाहिँ आफ्नो गतिविधि चाहिँ एक खालको छैन। अब हामीले स्तरीकरण गर्दाखेरि चाहिँ अब 142वटा कबुलियती वन चाहिँ ले चाहिँ राम्रो काम गरिरहेको पाएका छौँ। त्यस्तै गरी त्यसमध्ये चाहिँ 21वटा कबुलियती वन चाहिँ एकदमै निष्क्रिय भएको छ र बाँकी मध्यम स्तरको छ। र यसपालि हामीले वार्षिक मूल्याङ्कन गरेर प्रतिवेदन पेश गरेको अवस्थामा चाहिँ कस्तो पाइयो भन्दाखेरि चाहिँ कबुलियती वनबाट उहाँहरूले सञ्चालन गरेको मुख्य मुख्य कार्यक्रमहरूमा चाहिँ घाँस रोपण भयो, अर्गेली रोपण भयो, बाँस रोपण भयो, त्यस्तै गरी अब पशुपालन, पशुमा खास गरी बाख्रा पालन, अब गाई भैँसीबाट दुध उत्पादन गर्ने त्यसै गरी अब सहकारी सञ्चालन गर्ने, दुध सङ्कलन गरेर त्यसबाट चाहिँ छुर्पीहरू बनाउने, त्यसै गरिकन अब जमिनमा आधारित नभइकन अफ फार्म प्रोग्रामहरू भन्छ, जस्तै गरेर ढाका बुनाइको कार्यक्रमहरू पनि उहाँहरू सञ्चालन गर्नुभएको छ। यो सबै क्रियाकलापबाट चाहिँ उहाँहरूले सबै समूहबाट चाहिँ 3 करोड जति आम्दानी एक आर्थिक वर्षमा गरेको देखियो। त्यस्तै गरी चाहिँ उहाँहरूले अहिलेसम्म चाहिँ 1 करोड 80 लाख त उहाँले बचतै गरिरहनु भएको छ। भनेपछि यो कबुलियती वनले चाहिँ अब उहाँहरू सङ्गठित भएको चाहिँ खास गरिकन 1526 घरधुरी हुनुहुन्छ 228वटा कबुलियती वनमा। त्यसले चाहिँ उहाँहरूको प्रत्यक्ष जनजीवनमा चाहिँ सकारात्मक प्रभाव पारेको पाएका छौँ।
यहाँको वनमा पाइने लोक्ता अर्गेलीको खेती गरेर स्थानीयले मनज्ञ आम्दानी गरेका छन्। कबुलियत वनको विकासमा त यो जिल्ला देशमै अग्रणी छ, नमुना छ। जिल्लाको ठाडो नागी कबुलियत वनले यस वर्ष राष्ट्रिय पुरस्कार नै प्राप्त गरेको छ। यस कबुलियत वनले आसपासका जनताको दुःख हटाई सुख सुविधाको उज्यालो दिन ल्याउनमा ठूलो भूमिका खेलेको उपभोक्ता आफै बताउँछन्।
पहिला एकदम नाङ्गा पाखा डाँडाहरू थिए, एकदम रुखो पाखा थिए। अहिले हाल जिल्ला वन कार्यालय लगायत युएनको सहयोगमा मानौँ ती बोट बिरुवाहरू किन्ने र त्यहाँ तालिमहरू दिने र गरेर एकदम लागि परे गरेपछि ती डाँडाहरू हराभरा भएका छन्।
पहिलेको पट्यान नागी हेर्दाखेरि त सर म गर्व गर्दछु कि हेर्न लायक नै छ भन्ने नै म अनुभव गर्दछु सर।
पहिला भनेको त्यति अब विकास थिएन, हामीले पाएको थिएनौँ अवसरहरू। अहिले भनेको एकदम राम्रो भइरहेको छ, महिलाहरू पनि सक्रिय जागरुक भइरहेको छ।
वन सम्बन्धी उत्पादन लोक्ता तथा कागजले बजारमा राम्रो भाउ नपाएका बेला त्यसलाई व्यवस्थित गर्न उद्योगीहरूले पहल गरिदिँदा किसान उपभोक्ता पनि लाभान्वित भएका छन्। नेपाली लोक्ताले जापानी मुद्रा छाप्न प्रयोग हुने कागत बन्ने हुँदा देशमा पाइने झारपातबाटै अपार सम्पत्ति कमाउन सकिने भएकाले नेपालमा गरिबी छैन, मात्र स्रोतको परिचालन गर्ने जाँगरको खाँचो छ। यस्ता वस्तुको विश्व बजार व्यवस्थित गर्ने नेतृत्वको पनि खाँचो छ। जनताले मिठो भाषण भन्दा मुलुकमा प्राप्त वन वनस्पतिको उपयोग गर्ने निकाय खोजिरहेको छ। वन विकासका लागि जिल्लामा डिभिजन वन कार्यालयको समन्वयमा सामुदायिक तथा कबुलियती वन विकास कार्यक्रम, राष्ट्रिय वन विकास तथा व्यवस्थापन कार्यक्रम, वृक्ष सुधार वृक्षारोपण तथा निजी वन कार्यक्रम, जडीबुटी विकास कार्यक्रम सञ्चालन गरेर विपन्न जनतालाई सम्पन्न बनाउन सहयोग गरिरहेको छ। यहाँका किसानहरू अलैँची, अम्रिसो, अदुवा, अल्लो लगायतका खेतीपाती गरी वनको जस्तै हरियाली अन्यत्र फैलाउन लागि परेका छन्।
विगत 12-15 वर्षदेखि अभ्यास गरिआयौँ र यसपालि गत आर्थिक वर्ष 74-75 मा प्रथम राष्ट्रिय पुरस्कार पनि ग्रहण गर्न सफल भयौँ। त्यो हाम्रो क्रियाकलाप हामीले चाहिँ अब त्यो संस्था निर्माणदेखि लिएर गएर उहाँलाई त्यो कबुलियती वनको व्यवस्थापन गर्ने, त्यसबाट आयमूलक क्रियाकलाप सञ्चालन गर्ने, उहाँहरूको चाहिँ सहकारी स्थापना गराएका छौँ। सहकारीबाट चाहिँ जसरी क्रियाकलाप सञ्चालन गर्नुभएको छ त्यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको जनजीवनमा सकारात्मक प्रभाव ल्यायो। त्यसले गर्दाखेरि हामीले अब केन्द्रबाट, राष्ट्रिय योजना आयोगबाट, वन मन्त्रालयबाट, कृषि मन्त्रालय, त्यो बेला पशुपक्षी विकास मन्त्रालय थियो, यो सबै निकायहरूबाट चाहिँ उहाँहरू मूल्याङ्कन गर्न आउनुभएको थियो। झन्डै 18 जनाको टोली थियो र उहाँहरूले धेरै ठाउँमा भ्रमण गरेर जानुभयो, धेरै राम्रो रहेछ भन्नुहुन्थ्यो। पछि मूल्याङ्कन गर्दाखेरि चाहिँ हामी प्रथम हुन सफल पनि भयो।
निजी वनमा छिटो बढ्ने रुख बिरुवा रोपेर जिल्लावासीले आर्थिक आम्दानी गरिरहेको पाइन्छ। निजी वनमा प्रशस्तै काठपात पाइने हुँदा राष्ट्रिय वनमा खासै चाप नपरेको र चोरी निकासीको पनि समस्या नरहेको डिभिजनल वन अधिकृत बताउनुहुन्छ। गैर काष्ठ वन पैदावारमा यो जिल्ला देशमै नमुना र धनी बनेको पाइन्छ। जिल्लाको वन संरक्षणमा स्थानीय जनता, स्थानीय तह र जनप्रतिनिधि सजग हुनुपर्ने र राज्यले पनि स्पष्ट नीति ल्याउनु पर्ने डिभिजनल वन अधिकृतको भनाइ छ।
स्थानीय तहमा जनप्रतिनिधि आउनुभन्दा पहिले नै हाम्रो केन्द्रीय नीति र ऐनहरू चाहिँ आइदिएको भएदेखि एक तहको चाहिँ सजिलो हुन्थ्यो। अब त्यो नीतिहरू पनि ड्राफ्ट हुँदै गरेको, ऐनहरू पनि नबनिसकेको, अनि स्थानीय तहले पनि आफूले त्यो अब माथिकोसँग नबाजिने गरी बनाउनु पर्ने हुन्छ फेरि ऐन नियमहरू नीतिहरू। त्यो माथिको चाहिँ ऐन नियमहरू पर्खेर बसिरहेको अवस्थामा चाहिँ अब कसरी जाने भन्दाखेरि फेरि तत्काल विकास पनि गर्नु परेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति दुविधाहरू असहजताहरू देखा परेको खास चाहिँ। अब यो धेरै बेरसम्म रहन्न सायद, यो चाहिँ अलिक छिटै नै माथिको ऐन नियमहरू आइसकेपछि हामी समय समन्वय गरेर अघि बढ्छौँ।
यो जिल्ला वन संरक्षणका दृष्टिले अति संवेदनशील रहेको पनि पाइन्छ। यसका लागि डिभिजन वन कार्यालयले विभिन्न कार्यक्रम गरिरहेको पाइन्छ। वन अतिक्रमण रोक्न वन क्षेत्रमा बसेका जनतालाई वनप्रति उत्तरदायी बनाउने व्यवस्था लागू गर्नुपर्ने पनि सुझाव आइरहेको छ। जिल्लाको वनमा किपटको नाममा वन क्षेत्र अतिक्रमण भएको पाइन्छ। जग्गा विवाद, वन पैदावारको वितरण लगायतका समस्याहरू पनि यहाँ यदाकदा देखिन्छन्।
यहाँ चाहिँ पहिला पहिला 2007 सालदेखि भनौँ त्योभन्दा अगाडि र 2032 सालसम्म त्यो नापी आउनुभन्दा पहिला चाहिँ मान्छेहरूले तिरो तिरेका आफ्नो जमिनहरू रहेछन्। त विभिन्न कारणले दर्ता हुन सकेन। उहाँहरूसँग किपट सिस्टम पहिले अब त्यो मुखिया जमिनदार के भन्थ्यो गाउँमा एउटा पटवारी, त्यस्तो सिस्टमबाट चाहिँ तिरो उठाउने अनि त्यहाँबाट लाने त्यस्ता रसिदहरू पनि उहाँहरूसँग अझै पनि छ र दर्ता हुन सकेन त्यस्ता जग्गाहरू। र त्यो भाग जङ्गल छ, कतिपय भागहरू बस्ती बसेको छ, उहाँहरूसँग लालपुर्जा छैन। अब त्यो आखिर वन ऐनले त त्यो जङ्गल क्षेत्रै भन्ठान्छ र उहाँहरूले त्यो छोडिसक्नु भएको छैन। त्यो अलैँची लगाउनु भएको छ, कति ठाउँ बस्ती बसाउनु भएको छ, कति ठाउँ बालीनाली लगाइरहनु भएको छ। किपट सिस्टम भन्दो रहेछ पहिला चाहिँ, किपट सिस्टमको जग्गाहरू छन्। अब त्यसलाई चाहिँ सरकारले नै एक खालको निर्णय गरेर अरू जे छिमेकी जिल्लाहरू पनि छ, त्यो ताप्लेजुङमा समस्या छ, पारी तेह्रथुममा पनि छ त्यस्ता समस्याहरू। त्यो किपट सिस्टमको कि त अब उहाँहरूले त्यो दिन्न नै भनेर चाहिँ त्यो खारेजै गर्नु पर्छ, खारेज पनि भइरहेको छैन, उहाँहरूले चाहिँ उ गरिरहनु भएको छ एक खालको खारेज त, तर उहाँहरूले त्यो किपट देखाएर चाहिँ पहिलाको हामीले तिरो तिरेको त्यो हामीले देखाइरहनु भएको छ, त्यो देखाएर हबो गरिरहनु भएको छ। जङ्गल क्षेत्रै हो। अनि कतिपय ठाउँमा चाहिँ हामीले उहाँलाई कन्भिन्स गरेर उहाँहरू जिल्ला बाहिर गइसक्नु भएको छ, फर्किने अवस्था छैन भनेदेखि चाहिँ ल सामुदायिक वन बनाउनु त कि कब्लेती वन बनाएर वरिपरि मान्छे उहाँहरू खुसी पनि हुनुहुन्छ भनेको छ। तर धेरै लगानी गर्ने ठाउँ जस्तो अलैँची लगाउनु भएको छ उहाँहरूले, वर्ष एकचोटि आएर अलैँची सम्हाल्नुहुन्छ जानुहुन्छ, अब त्यो मासिदिन त भएन। त्यो समस्या चाहिँ छ। अब त्यसलाई कसरी समाधान गर्ने भनेर चाहिँ सोच्नुपर्ने एउटा छ। अर्को अब नापीको अरू झन्झटहरू त खासै छैन।
जिल्लामा वन संरक्षण र सम्वर्धनका लागि अन्य विभिन्न कार्यक्रम भइरहेको डिभिजनल वन अधिकृत जानकारी दिनुहुन्छ। सामुदायिक वनबाट प्राप्त लाभ वितरण गरी स्थानीय विकास गर्ने सन्दर्भमा पनि जनप्रतिनिधि र डिभिजनल वन कार्यालयबीच समन्वयात्मक प्रयास भइरहेको छ। वनको सम्वर्धनका लागि डिभिजन वन कार्यालयले वर्षेनी वृक्षारोपण गर्ने, समुदायलाई बिरुवा वितरण गर्ने, डढेलो नियन्त्रण गर्ने जस्ता कार्यक्रमहरू पनि गर्दै आएको छ। वन संरक्षणको समस्या अत्यन्तै चुनौतीपूर्ण मानिन्छ। वन खण्ड नजिक बस्ती, बाटो, खेतीपाती गर्ने भूमि आसपासमा रहेकाले वन क्षेत्र जोगाउन ठूलो संख्यामा वन कर्मचारीको आवश्यकता पर्ने र स्रोत साधन पनि बढाउनु पर्ने वन अधिकृतको भनाइ छ। पाँचथरको राँकी तथा पौवा भन्ज्याङ शीतल हावापानी हुने रमणीय पर्यटकीय स्थल पनि हो। छिनछिनमै बादलले ढाक्ने यस थुम्काबाट पूर्वी नेपालका अधिकांश डाँडा र बस्तीहरू देखिन्छन्। यहाँबाट उत्तरतिर नजर फिराउँदा कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका हिम चुचुराहरू ऐना झैँ छर्लङ्गै देखिन्छन्। पाँचथरको राँकेमा रहेको सामुदायिक वन उपभोक्ता समूहले नाङ्गो डाँडामा वन विकास गरी पर्यटन प्रवर्धन गर्न सहयोग गरेको छ। वन आसपासको क्षेत्रमा भू संरक्षण र हरियाली वृद्धिका लागि अर्गानिक खेती गरेर सहकारी मार्फत आर्थिक उन्नति पनि गरिरहेको देख्न पाइन्छ।
सिमसार क्षेत्र अन्तर्गत अनि वृक्षारोपण अहिले के अरे लोटसल्लाको बिउ उपलब्ध गराइदिनु भएको छ।
प्राकृतिक वनहरू थियो होइन, अनि त्यसलाई चाहिँ कतिपय जोगाइराखिएको छ र नाङ्गो चौरहरूमा वृक्षारोपण भएको छ।
17वटा समूह यो कपिलेती समूहको लागि यो सहकारी अर्ग्यानिक कृषि सहकारी पनि खोलिदिनु भएको छ हैन।
पाँचथरकै देउराली सामुदायिक वन उपभोक्ता समूहले वन पाखामा हरियाली वृद्धिका लागि वृक्षरोपण गरेको छ। यसले गर्दा पहिरो जाने पाखालाई जोगाएको छ।
सुविधाहरू त के के कति त दिइराखेको छ। यस्तो अब कटनी छटनीहरू वृक्षारोपणको टाइममा वृक्षारोपणहरू चाहिँ उहाँहरूले अलिअलि हामीलाई गरिदिनु भएको छ।
हामीले आशा गरे त पोखरीहरू चाहिएको छ यहाँनिर थुप्रै। अब अर्को अर्को चाहिँ एउटा संरक्षण गरेर चाहिँ गर्दाखेरि रोप्दाखेरि भनेको रुद्राक्ष मल अरे के अरे अब यस्ताहरू त थुप्रै छ आशा।
यो खोटो सल्लाह भएको कारणले, खोटो निकालेको कारणले हामीसँग प्रशस्त मात्रामा 5-7 लाख रुपियाँ पैसा भयो।
पाँचथर जिल्लाको उत्तरी भेगमा रहेका विभिन्न सामुदायिक वनहरूले रुद्राक्ष, सखुवा लगायतका आम्दानी योग्य बोट बिरुवा लगाई समुदायलाई सम्पन्न बनाउन सहयोग गरेका छन्। पाँचथरको वन यसै सघन भएको होइन, जनताको सहभागिताले सफल भएको हो। प्रकृतिले दिएको जलवर्षा र ओसिलोपनलाई हरियालीमा रूपान्तरण गर्न स्थानीयले कतै कृषि कर्म गरे, कतै चिया रोपे, कतै अलैँचीको बगैँचा बनाए, कतै निजी वन बढाए, कतै सामुदायिक वन जोगाए। प्रकृतिले दिएको वरदानलाई पाँचथरको परिचय बनाए। पाँचथर आज मुलुककै हरियालीको घर बनेको छ। लेकमा बादलसँग लुकामारी खेल्ने पर्यटकीय गन्तव्य बनेको छ। पाँचथरको चिनारी भनेकै हरियाली र शीतलता हो भन्ने प्रसिद्धि जगतभर फैलिएको छ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।